चारचोटि डोलिसक्यो।
सर हो, ऊ बहिनी हो, बिरामी चाहिँ होइन, अब भित्र उठ्न सक्दैन होइन, खुट्टा दुखिरहेको छ।
हजुर हजुर।
सरले पनि फेरि अब त्यो ठाउँमा हेरेर खुट्टा कि अब त्यत्रो मान्छेलाई।
के भएको
हजुर,
भन्नु त?
म क्लासमा बसिरहेको थिएँ नि, ब्रेक भएको थियो।
हजुरको नाम?
रेनुका ठाकुर,
हजुर, कुन स्कुल कतिमा पढ्नुहुन्छ?
श्री दुर्गा मा.वि, अनि क्लास 9 ए सेक्सन।
हजुर हजुर। के भएको थियो भन्नु?
ब्रेक भएको थियो, अनि ब्रेक पछि घन्टी लाग्यो, अनि घन्टी लागेपछि क्लास छिरेको थियौँ।
हजुर हजुर
अनि दुईवटा साथी चाहिँ बाहिरै थियो, दीक्षा र अस्मिता।
हजुर
उनीहरू बाहिर थिए, अनि उनीहरू भित्तापट्टि बस्थे, म चाहिँ छेउमै बस्थेँ।
हजुर हजुर।
अनि छेउमा बसेपछि अनि म उनीहरूलाई जानु त ठाउँ दिनु पऱ्यो नि त। अनि जान ठाउँ दिँदा अनि सरले मलाई कुट्नुभयो, कुचोले कुचोले कुट्नुभयो, खुट्टा सुन्नाइदिएको छ कुटेर, म हिँड्नै सकिनँ।
ल त्यसपछि भन।
म्याथ। म्याथ। हजुर।
अनि त्यसपछि के हो?
अनि त्यसपछि चाहिँ अनि कुट्नुभयो, अनि एउटा दादालाई पनि कुट्नुभयो। केटाहरू धेरै हल्ला गर्दै थियो त्यहाँ, अनि त्यही भएर कुट्नुभयो, अनि पढाउनु भयो, अनि जानुभयो।
तिमीलाई चाहिँ के कारणले कुट्नुभयो?
म त्यही साइड दिएको कारणले कुट्यो, म उभिएको कारणले।
चोटपटक कहीँ?
यहाँ सुन्नाइदिएको छ।
हजुर, केले कुट्नु भएको उहाँले?
कुचोले।
उहाँ सरको नाम?
हरिदङ्गल।
हरिदङ्गल सरले त्यतिकै कुट्नुभयो बिना कारण?
हजुर हजुर हजुर।
कारण त केही थियो होला?
थिएन थिएन, मतलब
उहाँले चाहिँ के कारण बुझेर चाहिँ हजुरलाई कुट्नुभयो त?
मैले साइड दिएको, मतलब उभिएको कारणले मात्र कुट्नु भएको।
त्यही कारण हो, उभिएको कारणले गर्दा कुट्नुभयो हजुरलाई।
हजुर हजुर
ठिकै छ। अहिले के हिँड्न अलिकति गाह्रो भइरहेछ हजुरलाई?
हजुर। हिँड्न गाह्रो भएको छ, म हिँड्नै सक्दिनँ।
ठिक छ, जानकारीका लागि धन्यवाद एकदम होइन। उहाँसित हामी भोलि लाइभ कुरा गर्नेछौँ। अहिलेको लागि के के छ त? अलिक साह्रै साह्रै भयो भने हस्पिटल जाने केही छ कि चेकअपको लागि, एक्सरेको लागि के छ भने हजुरले भन्न सक्नुहुन्छ हामीलाई। अहिलेको लागि ठिकै छ?
नजाने चेकअपको लागि हजुर, मम्मीले सेकिदिनु भयो नुन पानीले,
मैले सेकिदिएँ।
हजुर हजुर।
अब कोही पछि।
अब हजुरले त देख्नुभयो होला घाउ कस्तो छ अलिकति? होइन होइन, हामी हेर्न सक्दैनौँ, हजुरले भन्नुहोस् न कस्तो छ।
होइन, ठिकै छ। अब उसलाई कुट्न
अलिकति दाग रातो निलो केही छ?
होइन, अलि त सुन्नेकै थियो होइन, सुन्नेको थियो।
हजुर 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 हजुर
अनि सुनिँदाखेरि अनि आमा कुटो कुचोले, अनि
पतारेको छ।
हजुर।
जस्तो कुचोले कुटेको छ, कुचोको पछाडिको डन्डा होइन खोल्चाउँदै हात।
छोरी कुन अवस्थामा घर आएकी थिइन् त? खल्च्याउँदै आएकी छिन् कि खल्च्याउँदै आएकी थिइन्? हजुरले सोध्नुभयो के भयो भनेर?
अनि मैले भनेँ के भयो, अनि रुनु भयो।
हजुर हजुर
अनि रुँदाखेरि होइन मम्मी सरले कुट्नु भयो। अनि तेरो बाबा उहीँ छ किन भन्नु भएन बाबालाई?
हजुर
अनि होइन सर टिफिनमै जानुभयो, अनि म भनिनँ बाबालाई, त्यति बेला अलिक पढ्नु पाउन।
हजुर हजुर हजुर
अनि फेरि डरले यसले भन्नुहोस् म भन्दिनँ भन्नु। फेरि जब अहिले अलिक साह्रो दुख्छ नि त, अनि दुख्दाखेरि अनि अहिले बाबालाई भन्नुभयो, बाबा मलाई यस्तो यस्तो कुटो, अनि किन कुटो, अनि यस्तो यस्तो कारण, अनि उता भयो।
हजुर हजुर
त्यही भएर अहिले उता जङ्गे भाइलाई अरूलाई फोन गर्यो, ठिकै छ, कहाँको सर हो के हो म कुरा
हजुर हजुर। उहाँले तुरुन्त मलाई कल गर्नुभयो, म पत्रकारिता गर्छु, वृत्ताङ्ग 8 मेरो पनि निवासी, म डेनी मगर होइन।
हजुर।
अनि त्यही तत्कालीन सुन्ने बित्तिकै चारचोटि म यो बाटो हिँडेँ, घर पत्ता नलाउन सकेर खोज्दा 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 बल्ल आइपुगेँ होइन।
अनि होइन कुट्न पनि त यत्रो साह्रोले कुट्ने होइन नि त, विद्यार्थी हो ठिकै छ, मेरो छोरी हो, म भन्दिनँ गल्ती गर भने कुट्न पाउँछ सर, पाउँछ होइन, तर यस्तो चाहिँ कुचोले त सरले
पाउँछ पाउँछ हजुर। नियम कानुनमा त अहिले के छ भने स्टुडेन्टहरूलाई त्यति साह्रो कुट्न पनि पाइँदैन कि। अब गल्ती केही छ भने सुरुमा प्यारेन्ट्सलाई सोध्नुपर्छ, प्यारेन्ट्सको अनुमति बिना केही पनि गर्न पाउने छैन होइन।
होइन दाजु,
तर यो अवस्था हिँड्नै नसक्ने अवस्थाले चाहिँ गर्छ भने यो चाहिँ एकदमै नराम्रो कुरो हो, यो गर्न पनि पाउँदैन कुनै टिचरहरूले पनि।
होइन यस्तो यस्तो टिप्लामा
यो
जति लामो त्यो कुचोको डन्डाले कुट्यो त्यति लामो सुङ्गा निकालिदिएको छ, त्यस्तो कुट्ने पनि होइन। कुचोले ल सर दाइ म त कहीँ सुनिनँ कुचोले कुट्ने त सरले कुचोले कुट्ने त म यही गराउँदिनँ सुन्नु।
भोलि हामी यो विषयमा एकदमै जान्छौँ, कुरो गर्छौँ होइन, उहाँसित के छ भनेर कुरा गरेर उहाँलाई कारवाही गर्न सक्ने हामी कारवाही गर्छौँ।
हजुर गर्नु होइन, सबै बुढाबुढीलाई त्यस्तै कुट्छ, त्यस्तो कुट्ने होइन, सर हो भनेर जसलाई पनि कुट्दा भएन नि। उसलाई त सिकाउनु पो दिएको त हामीहरूले, हामीहरूको छोराछोरी किन दिएको, सिकाउनु, उनीहरूलाई बुद्धि आउँछ किन दिएको, त्यही भएर। तर उसले चाहिँ त्यस्तो मन परी कुट्न पाउँदैन नि त। अब यत्रो पढेको केटीलाई यस्तो कुट्छ, मान्छेको के टेन्सन हुन्छ, के हुन्छ, कति बेला अहिलेको दिमाग मान्छेको कस्तो छ, दुनियाँ तपाईँले घुम्नुहुन्छ हेर्नुहुन्छ, अब एकछिनको लागि कसको मती के छ त्यो पनि त सरले अलिकति बुझ्नु पर्ने।
हजुर हजुर
कुट्न भन्दा पनि त के धेरै गल्ती गर भने ठिकै छ, मेरो छोरीले गल्ती गर्यो
हजुर, जानकारी हुनुपर्छ घरमा एकचोटि।
होइन, कम्प्लेन गर्दा हुन्छ सर, होइन तपाईँको छोरी गल्ती गर्यो हामी यस्तो कुट्यौँ भन्ने पनि हुन्छ नि त।
हजुर हजुर
अब कम्प्लेन केही आएको छैन, पढेको अहिले भर्खर नयाँ हालेको स्टाफ हो, फेरि यही कति महिना वैशाखदेखि त हालेको छोरीले यहाँ गरामीलाई।
हजुर हजुर।
अब त्यस्तो अब यस्तो साह्रो कोही कुट्ने पनि होइन नि त। म चाहिँ भन्छु कुट्नु गल्ती गर भने एक दुई झपट लाउने, डराउने जस्तै तर्साउने जस्तै। अब त्यो उसले त आफ्नै बलले कुट्यो भने अब यत्रो लग्नेले कुट्यो, त्यो त उसलाई त अलिक हुनु पर्यो नि सरलाई पनि।
ठिक छ, हजुरको जानकारीलाई धन्यवाद। हामी यो विषयमा भोलि गएर लाइभ कुरा गर्नेछौँ उहाँसित, आखिर के कारणले कुटुम्ब भनेर होइन, त्यो टेन्सन नलिने सबै थियो। उहाँले नानीलाई गाह्रो साह्रो केही पऱ्यो भने अहिले भन्दा हामी यहाँ अहिले आइसकेको छौँ। यहाँ बहिनी अहिले सुतिरहेको छ होइन, अलिकति हिँड्न अवस्था अलिकति गाह्रो भएको कारणले उसले हामीले जानकारी अवस्था चाहिँ ऊ अलिकति खल्च्याङ खल्च्याङ गरेर हिँडिरहेको अवस्थामा मम्मी बाबाले सोद्धाखेरि चाहिँ के भयो भनेर सोद्धाखेरि चाहिँ यस्तो यस्तो भयो भनेर उसले सुरुमा भन्न पनि चाहेको थिएन। पछि जब रात पर्दै गयो, दुख्दै गयो, सुनिँदै गयो, त्यसपछि उसलाई अलिकति झन् गाह्रो भइसकेपछि ऊ डराएर उसले सुनायो यस्तो हो अवस्था भनेर। तर कारण केही पनि थिएन। हरिडङ्गाल सर भन्नुभयो, हरिडङ्गाल सरलाई हामी भोलि एकचोटि भेटेर उहाँसित कुरो गर्न चाहन्छौँ, आखिर किन के कारणले गर्दा चाहिँ हाम्रो चेलीहरूलाई चाहिँ कुटेर चाहिँ यो अवस्थामा किन पार्नुभयो भनेर उहाँसित हामी प्रश्न गर्न चाहन्छौँ यहाँ भिडियो तर्फबाट।
ठ्याक्कै हरिडङ्गाल नाम सुन्ने बित्तिकै हरिडङ्गाल सर चाहिँ अहिले पछिल्लो पटक आउनुभएको धेरै पनि भएको छैन, 1-2 वर्ष भयो। त्यहाँ पढाउने मध्येमा राम्रो उत्कृष्ट सरमा गनिनुहुन्छ। उहाँको पढाइको विषय गर्दाखेरि, किनभने म त्यहाँ पढेको विद्यार्थी, मैले जानेको कुरा गर्दाखेरि उहाँ सर चाहिँ राम्रो पढाउनुहुन्छ, पढाउने कुरामा त्यस्तो दुई मत छैन, बुइनीलाई पनि सोद्धा हुन्छ। अब उहाँले कुट्नुभयो, उहाँलाई असर पार्ने गरी कुट्नुभयो, त्यो कुट्नु हुँदैन थियो, कसैले पनि कसैलाई कुट्नु हुँदैन, त्यसरी कुट्नु हुँदैन थियो।
कसैलाई कुट्नै हुँदैन, कसैले कसैलाई कुट्नै हुँदैन।
अब कुटिहाल्नुभयो, बहिनीको के छ अवस्था त्यो त हामीले पनि देख्यौँ, तपाईँले पनि देख्नु, अवस्था जटिल छ भने हस्पिटल पनि लानुपर्छ होइन। सामान्य छ भने पहिलो कुरा चाहिँ स्कुलमा गएर प्यारेन्ट टिचर एसोसिएसन छ, अभिभावक टिचरहरू तपाईँहरूले पनि छानेर बनाइदिनु भएको छ, प्यारेन्ट टिचर एसोसिएसन छ। त्यस पछाडि अर्को हेड सरहरू हुनुहुन्छ, व्यवस्थापन समिति छ, यहाँ वार्ड जनप्रतिनिधिहरू सबैजना हुनुहुन्छ, सबैजना गएर त्यहीँ मिलाउन सक्दा चाहिँ यो राम्रो, एकचोटि बसेर कुरा गर्नु अनि त्यस पछाडिका कुराहरू गर्नु नि भन्ने मेरो आफ्नो व्यक्तिगत कुरा हो है।
एकचोटि बसेर कुरा गर्नु, किन भन्दाखेरि ऊ टिचर भनेको राम्रो, सुन्नु, उहाँले भनेअनुसारको टिचर राम्रो, उसको भनेको पढाइमा कुनै कम्प्लेन छैन
पहिले
व्यक्तिगत होइन नि, हजुर त पोस्टमा हुनुहुन्छ अरे,
भने कहिलेकाहीँ कस्तो हुन्छ भने काम गर्ने
हो,
हजुरको पोस्ट
सिलसिलामा कहिलेकाहीँ तलमाथि हुन्छ, उसले अब हात नछोड्नु पर्ने छोडो,
म गरामुनि क्याम्पसको चाहिँ निर्वाचित सभापति हो।
हजुर पोस्टमा भएको मान्छेले विचार नराख्नु न,
त्यसको लागि एकचोटिको लागि तपाईँले चेतावनी दिनुभयो भने उसलाई सजगता हुन्छ, यानि कि
भोलि बिहान म आउँदैछु कि
तपाईँ आउनुहोस्,
हजुरको विचारभन्दा पनि सजेसन राख्दा
तपाईँ
सजेसन चाहिँ
सही हुन्छ
आउनुहोस्,
राम्रो हुन्छ क्या।
क्या।
तपाईँ
राख्दा
एकैचोटि लास्ट डिसिजन गर्छु भन्यो भने त फेरि
आउनुहोस्,
अनि त्यसलाई म कुन लेभलको मान्छे हो,
भोलिको दिनमा
तपाईँहरू बसेर आपसी
उसलाई म यति कुरा सोध्छु, तँ
होइन,
भएन भने अरू निकाय त भइहाल्यो, पहिले त स्कुलले हेर्छ नि त।
पढेको बेलामा तँलाई केले हिर्काएको थियो, म त्यही चाहिँ सोध्छु है।
पहिले स्कुलले
हो। यस्तो अब बहिनी र सर नि बसेर अब त्यो कुरा दुईजनाकै कुरा
त्यो कुरा नि
त्यहाँ टिचर र अभिभावक अनि स्टुडेन्टलाई राखेर अन्य टिचरहरू पनि राखेर कुरा गर्नु
सुनेपछि मात्रै अनि त्यस पछाडि मात्रै निष्कर्षमा पुग्छ क्या कुरो। अहिले हामी यहाँ हो, यहाँ
तपाईँलाई म लिन आउँछु।
के भयो, किन कुटेको, कुट्नुपर्ने कारण।
हुन्छ, म त्यहीँ हुन्छु, म आइहाल्छु। अहिले त हामी यहाँ घरमा छौँ, यहाँको कुरा सुन्दैछौँ। अब सरकोमा गएपछि सरले आफ्नो कुरा राख्नुहुन्छ, अनि त निष्कर्षमा
उहाँको कुरा पनि हामीले सुन्नुपर्छ सुरुमा।
सुन्नु पर्यो, ठिकै ठिकै ठिकै।
आउँछ कुरो। सबैको कुरा सुनिसकेपछि निष्कर्षमा आउने कुरो हो।
अब क्यामेरा छ भने क्यामेरा चेक
अब
आवेशमा नआउनु अहिले होइन,
गरौँला,
हजुर हजुर हजुर
शान्त हुनुहोस्। नानीले के भन्छ, होइन हस्पिटल जानुपर्छ भन्ने खालको छ भने लिएर जाँदा भयो।
हुन्छ।
हो,
घाइतेले उपचार पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ, यो हाम्रो पनि कुरा हो होइन।
होइन भने हो त
अनि अब त्यसमा बाँकी रहेको कुरा भनेको मैले तपाईँले के भन्दै हुन्छ, के भन्न हामीलाई जानकारी भयो, प्रहरीले चाहिँ आएपछि के गर्दै हुन्थ्यो भन्ने भन्नुहुन्छ भन्न खोजे मात्रै हो। अब सबैभन्दा पहिले तपाईँ स्कुल व्यवस्थापन समिति स्कुलमै गएर हेड सरलाई भेट्नुहोस् होइन, यस्तो यस्तो मलाई यो चित्त बुझेन, म यो भएर आएँ भनेर भन्नुहोस्।
प्यारेन्ट टिचर एसोसिएसन छ।
त्यहाँबाट तपाईँलाई चित्त बुझेन भनेदेखि अरू निकाय पहिलाउँदा भयो नि त। त्यहाँबाट हेड सरले चाहिँ चित्त बुझाएर पठाउनु भने त अरू त आवश्यकै परेन होइन।
अब यहाँ त हामी यहाँको मात्रै कुरा सुन्दैछौँ। अब जस्तो उहाँ सरले के भन्नुहुन्छ होइन, अब उहाँ सरको योभन्दा अगाडि पनि विगतमा पनि यस्ता गल्ती दोहोरिएका छन् भने फेरि पनि
हो बा नानी कतै लडेर चाहिँ घाइते भएको हो कि बा सरले पिता सिधै भन्नुहुन्छ कि। अब त्यहाँ क्लासमा
कुरा सही
दोहोरिन सक्छन्, त्यो सबै कुराहरू हेर्नु पर्यो नि त।
प्रत्येक क्लासमा सिसी क्यामेरा छ, सुन्नुहोस् है, प्रत्येक क्लासमा सिसी क्यामेरा छ, भरे क्यामेरा चेक गर्न सकिन्छ
क्यामेरा चेक गरौँ न सुरुमा होइन,
हो।
है। तपाईँ ढुक्क हुनु होइन, न्याय पाइन्छ, अन्याय परे मान्छेले न्याय पाइन्छ।
ठिकै छ, एकचोटि वहीँ पुग्दा के भयो?
अहिले तपाईँ त्यत्रो आवेशमा आउनु पर्दैन होइन,
ल पर्दैन पर्दैन।
पर्दैन,
यही कुरालाई धेरै
तपाईँहरू आउनुभयो, मलाई खुसी
भोलि आउनुहोस् न।
आवश्यक पर्दैन।
लाग्यो होइन, तर ठिक छ, अब भोलि बिहान म आउँदैछु, भति भति म आउँदैछु भोलि,
भोलि एकचोटि स्कुलमा बसेर कुरा गर्नु।
हुन्छ, हस्, हुन्छ हुन्छ, यो म पनि
तँलाई म लिएर जान्छु।
ल ल।
जाने दाजु, ल दाजु।